सहकारी सदस्य साथीहरूमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु र सहकारी र सङ्गठन, चितवन सङ्गठन, चितवन सहकारीको अझै उज्जवल भविष्य, अझै सफल सङ्गठन, सफल सहकारी भएको देख्न पाइयोस्। राष्ट्रिय समितिको तर्फबाट सबैमा शुभेच्छा व्यक्त गर्न चाहन्छु। र चितवन आफैमा एउटा सक्रिय जिल्ला हो। एनएनटिएको नजरबाट हेरियो भने, शिक्षक सहकारीकै तर्फबाट हेरियो भने पनि यहाँको सङ्गठन, यहाँको जीवन्तता, यहाँको खटाई, यहाँको क्रियाशीलता हेरियो भने देशमै एउटा उत्कृष्ट एनएनटिएको जिल्लाको रूपमा चितवनलाई हामी लिने गर्छौँ। म नजिकै जिल्लामा छु। म अहिले यति बेला उपमहासचिवको रूपमा एनएनटिएमा छु, यद्यपि म नजिकै छु। मैले दानबहादुर सरदेखि जिल्ला अध्यक्ष हुँदादेखि सँगसँगै सहकार्य पनि गर्दैछु। त्योभन्दा अगाडिको त्यति मलाई जानकारी छैन। दानबहादुर सर अध्यक्ष हुँदादेखिको पछिल्लो रामजी सर हुँदासम्मको यो सङ्गठन निहाल्दा, चितवनलाई हेर्दा धेरै कुरा हामीले अरू जिल्लाले सिक्न पर्ने पनि देखिन्छ। यहाँको जुझारुपन छ, साथीहरूको भेटघाट गर्ने, बिदाको समयमा स्कुल स्कुलमा पुग्ने, सङ्गठनका नियमित गतिविधिहरू गर्ने, घुम्ती बैठकहरू राख्ने, कहिले माडीमा पुगेको देख्छु, कहिले इच्छा कामनामा पुगेर बैठक गरिराखेको देख्छु। यो खालको क्रियाशीलता, यो खालको सक्रियताले चितवन एनएनटिएलाई चिनिन्छ, चिनाएको छ। यो निरन्तर यो सक्रियताको अपेक्षा पनि राष्ट्रिय समितिले गरेको कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। सहकारीको हिसाबले हेरियो भने पनि, चितवन सहकारीको हिसाबले हामीले हेर्दै गऱ्यौँ भने पनि सहकारीको हिसाबले पनि जति हुनुपर्ने हो, जति गर्नुपर्ने हो, यो समस्या चितवनमा मात्रै होइन, अरू जिल्लामा पनि देखेका छौँ। जति एनएनटिएको मेम्बर हुनुहुन्छ सबैलाई हामीले सहकारीको मेम्बर बनाउन नसकेको अवस्था अरू जिल्लामा पनि छ। यद्यपि जुन हिसाबको अघि सचिवज्यूले यहाँ प्रतिवेदन प्रस्तुत गर्नुभयो, त्यो प्रतिवेदन हामीले हेर्दै गर्दा सहकारी पनि सक्रिय ढङ्गले, उत्कृष्ट ढङ्गले चलेको छ भन्ने पनि हामीले आभास गरेका छौँ। त्यो खालको बुझाइ छ र साथीहरूलाई आग्रह छ, सहकारीको सन्दर्भमा अलिकति म कुरा पनि जोडिहाल्छु। यो सहकारी एनएनटिएले स्थापना गरेको संरक्षकत्वमा चल्ने सहकारी अहिले हामी करिब 58 जिल्लामा यो सहकारी स्थापना भएको छ। यो सहकारीलाई व्यवस्थित बनाउनको लागि हामी सङ्गठनको नवीकरण गर्दा सहकारीको सदस्य नभए साथीहरूलाई पनि सँगसँगै सहकारीको सदस्य भनेर हामीले आग्रह गऱ्यौँ भने त्यताबाट पनि सहकारीको सदस्यता हुन सक्ने, सदस्यता बढ्न सक्ने सम्भावना रहेर हामीहरूको बिचमा कुराहरू राख्नुभएको छ। हामी आज 47औँ शिक्षक दिवस मनाउने सन्दर्भमा छौँ। हामी जति बेला यो सङ्गठन जन्मिँदै थियो त्यो बेला पञ्चायत काल रात्रि थियो। हामी सङ्गठित हुने अधिकार हामीसँग थिएन, सङ्गठित हुन पाइँदैन थियो। सङ्गठित हुँदा हाम्रो जागिर सर्व हुन्थ्यो, हामीलाई लगेर जेलमा थुनिन्थ्यो। त्यो जेलमा थुनिने, जागिर जाने, जागिर सर्व हुने एकजना पात्र रमाकान्त सर त यहीँ हुनुहुन्छ नि यति बेला। उहाँ पर्वतबाट काठमाडौँ जाउँ अभियानमा नेतृत्व गरेर त्यति बेला पर्वतबाट काठमाडौँ शिक्षकहरूलाई लिएर आउने नेता त हाम्रै बिचमा जिउँदो इतिहासको रूपमा यहाँ हुनुहुन्छ। त्यो कालरात्रि, त्यो कालखण्डमा खुलेको यो सङ्गठन आज बहुदलीय व्यवस्था, लोकतन्त्र, गणतन्त्रमा एउटा पार्टीले चुनाव जित्यो, उसले सरकार बनायो, अब तिमीहरूलाई खारेज गर्छौँ भन्दा हामी डराउनु पर्ने परिस्थिति छैन। हामी यति बेला लोकतन्त्रमा छौँ, हामी यति बेला प्रजातन्त्रमा छौँ, यति बेला हामी गणतन्त्रमा छौँ। गणतन्त्रमा संविधान छ, कानुन छ, ऐन नियमावली छ। संविधानै खारेज गऱ्यो भने त निरङ्कुशता होला, निरङ्कुशता ल्याउने हिम्मत त यो सरकारले राख्दैन होला नि। त्यसैले जति बेलासम्म यो संविधान रहन्छ, अहिलेका मौजुदा ऐन कानुनहरू रहन्छन्, श्रम ऐनहरू रहन्छन्, त्यति बेलासम्म हाम्रो सङ्गठनलाई कसैले धावा बोल्न सक्ने अवस्था छैन। त्यसैले निर्धक्कपूर्वक साथीहरू सङ्गठनको अभियानमा लाग्नको लागि म राष्ट्रिय समितिको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु। डराउनु पर्ने परिस्थिति छैन, निर्धक्कपूर्वक यहाँहरू लाग्नुहोला, त्यो मेरो अनुरोध छ, आह्वान छ। अघि वकिल साहबले भन्दै गर्दा एउटा चिज चाहिँ छुटाउनु भएको छ जस्तो लाग्छ। संविधानको कुरा गर्नुभयो, धारा 17 को कुरा गर्नुभयो, धारा 34 को कुरा पनि गर्नुभयो, त्यसै गरी श्रम ऐनको कुरा पनि गर्नुभयो। त्यति मात्रै छैन, नेपालले अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि हस्ताक्षर गरेको छ। आइएलओ महासन्धिको कुरा हेरियो भने त्यहाँ नेपालको तर्फबाट हस्ताक्षर भएको छ, त्यो कुरा पनि खारेज गर्नु पर्ला नि। संविधान त हाम्रो देशभित्रको कुरा हो। त्यसैले यी सबै कानुनी प्रक्रियाहरूलाई हामीले एकदमै मसिनो ढङ्गले हेर्ने हो भने हामी यो सरकारले पेसागत संस्थाहरूलाई खारेजी गर्न सक्ने कुनै पनि आधार छैन। अर्को रूपले हेरियो भने 100 दिनको काम, 100वटा काम हामीले त्यहाँनिर हेरेको छ, एक वर्षभित्र गर्ने काम सरकारको काम, त्यहाँ दलगत सङ्गठनहरूलाई खारेजी गर्ने कुरा लेखिएको छ। हामी दलगत सङ्गठन पनि निर्धक्कपूर्वक भने हुन्छ। हाम्रो विधान 2036 सालमा जुन हिसाबले हाम्रो विधान बनेको छ, आज पनि त्यही विधान अनुसार हामी शिक्षक सङ्गठन चलाइराखेका छौँ। हामी एमालेको भातृ सङ्गठन होइनौँ।
2046 सालपछि दलहरूले आफ्ना आफ्नै सङ्गठन बनाउँदै फुटाउँदै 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 जाँदा एमाले निकट साथीहरू यो सङ्गठनमा रहेको अवस्था हामीले भुलेका छैनौँ। पार्टीको विधानमा, पार्टीको वैधानिक व्यवस्थामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भातृ सङ्गठन भनेर लेखिएको पनि छैन। हाम्रो विधानमा, शिक्षक सङ्गठनको विधानमा पनि त्यो कुरा उल्लेख भएको छैन। हाम्रो माओ पार्टी, हाम्रो शुभेच्छित पार्टी नेकपा एमाले हुनेछ भनेर लेखिएको पनि छैन। त्यसैले दलगत सङ्गठन खारेजी गर्यो सरकारले भने पनि यो सङ्गठन बाँच्छ। एकल सङ्गठनको रूपमा 2036 सालको हैसियतले यो सङ्गठन चल्ने खालको अवस्था पनि आउँदैछ। त्यो सन्दर्भले हेर्ने भने हामीले खुसीको अवस्था पनि मान्नुपर्छ जस्तो लाग्छ। त्यसैले साथीहरूलाई आग्रह छ, कुनै पनि हिसाबले, एउटा त वैधानिक हिसाबले कुनै पनि दललाई ट्रेड युनियन राइट्सबाट मुक्त गर्न सक्ने यो सरकारसँग तागत छैन। एकातिर हेऱ्यो भने, अर्कोतिर हेऱ्यो भने हामी त कुनै दलगत सङ्गठन नै, भातृ सङ्गठन नै होइन। त्यो हिसाबले पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सेफ जोनमा छ, हामी सुरक्षित ठाउँमा छौँ। त्यसैले साथीहरूलाई निर्भीकतापूर्वक यो अभियानमा लाग्नको लागि म आग्रह गर्छु। हामी नै डरायौँ, हामी नै छोड्यौँ, हामी नै नवीकरण गर्न बन्द गऱ्यौँ, हाम्रो मेम्बरै हुन थालेन भने त फेरि पनि सङ्गठन चाहिने सङ्गठन हुने अवस्था पनि हुँदैन। त्यसैले हामी जुन अवस्थामा हामी गतिविधि गरिराखेका छौँ त्यो अवस्थालाई हामीले निरन्तर रूपमा लग्यौँ भने यो सङ्गठन बाँचिरहन्छ, रहिरहन्छ। त्यसैले त्यो हिसाबले लागेको सबै साथीहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। यो सरकारले हामीलाई चाहिँ के बन्देज लाउन सक्ने, हटाउन सक्ने त्यो खालको अवस्था नभएको कुरा तपाईँहरूको बिचमा म आग्रह गर्न चाहन्छु। अब सकेका छन् कम्तीमा 58 जिल्लाका सहकारी अध्यक्षहरूलाई चाहिँ राष्ट्रिय भेला गरेर एउटा चाहिँ सामूहिक एउटा चाहिँ एजेन्डा नीति तयार गरेर सहकारीलाई व्यवस्थित बनाउनुपर्छ भन्ने सङ्गठनको योजना रहेको कुरा म आग्रह गर्न चाहन्छु। अर्को, अध्यक्षज्यूहरूको राष्ट्रिय भेला गर्ने हाम्रो तयारी छ। जिल्ला अध्यक्ष 77 जिल्लाका जिल्ला अध्यक्षज्यूहरूको राष्ट्रिय भेला गर्ने र त्यो भेलाले शिक्षक सङ्गठनलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी मजबुत बनाउन सकिन्छ, प्लानिङ गरेर राष्ट्रिय समिति मार्फत त्यसलाई इम्प्लिमेन्ट गर्ने हाम्रो तयारी छ। हामी जिल्ला अध्यक्षज्यूहरूको भेला गर्दैछौँ। त्यसै गरी हामी उपाध्यक्षज्यूहरूको, सचिवज्यूहरूको, कति जिल्लामा सचिवज्यूहरूलाई सचिवीय भूमिका के हो, माइनेट कसरी लेख्ने, कार्यक्रमहरू कसरी सञ्चालन गर्ने लगायतका मूलभूत कुराहरू कसरी सिकाउन सकिन्छ, त्यो खालका सचिवज्यूहरूको भेला राखेर त्यो खालको निष्कर्षसहित सचिवज्यूहरूलाई अझै मजबुत बनाउने, अझै स्ट्रङ बनाउनुपर्छ भन्ने हिसाबले हामी सचिवज्यूहरूको पनि भेला, कोषाध्यक्षज्यूहरूको राष्ट्रिय भेला राख्ने योजना राष्ट्रिय समितिले गरिराखेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यति मात्रै होइन, अहिले युवा साथीहरू यो पेसामा आउनुभएको छ। हामी अहिले शिक्षण पेसामा 61 सालभन्दा यताका साथीहरूको बाहुल्यता छ। 72 71 पछि शिक्षक हुने साथीहरूको सङ्ख्या ठुलो सङ्ख्यामा नेपालभर छ। ती साथीहरूलाई सङ्गठन के हो, सङ्गठन किन चाहिन्छ, यसको आवश्यकता के हो भनेर बुझाउन नसकिने खालको एकदम डरलाग्दो परिस्थिति अहिले सिर्जना भएको छ। केलाई चाहियो सङ्गठन? हामी त पढेर आएको हो नि, हामी त मेहनत गरेर आयोग लडेर आएको हो नि, हामीले नाम निकालेको हो नि भन्ने खालको उहाँहरूलाई त्यो खालको बुझाइ छ। उहाँहरूलाई सङ्गठित गर्ने अहिले ठुलो चुनौती छ। हामी चाहन्छौँ जति बेला हामीले ती युवा साथीहरूलाई शिक्षक सङ्गठनमा गोलबन्द गर्न सक्दैनौँ, अबको दिनमा शिक्षक सङ्गठन बलियो हुन सक्दैन। त्यसैले ती साथीहरूलाई गोलबद्ध गर्नको लागि युवा शिक्षकहरूको राष्ट्रिय भेला गर्ने पनि हाम्रो तयारी छ। हामी युवा शिक्षक साथीहरूलाई गोलबद्ध गरेर अब यो विविध परिस्थितिले हामीलाई अलिकति पछाडि धकेल्यो। हामी यो गए माघ फागुनमै हामी यता बाँके जिल्लाले आयोजना गर्ने गरी युवा शिक्षकहरूको भेला गर्ने हाम्रो तयारी पनि भइसकेको थियो, अहिले रोकिएको छ। केही समयपछि हामी युवा साथीहरूलाई त्यो खालको भेला राख्ने, सुसूचित गर्ने र उहाँहरू मार्फत देशभरका युवा साथीहरूलाई सङ्गठनको बारेमा कुरा बुझाएर सङ्गठित गराउने हाम्रो अभियान छ। हामीले 36 सालको भजन गाएर, 36 सालको गीत गाएर मात्रै अब युवाहरूलाई ल्याउन सक्ने परिस्थिति पनि छैन। उहाँहरूलाई पेसासँग जोडेर, उहाँहरूलाई चाहिँ तालिमसँग जोडेर, उहाँहरूलाई कक्षा कोठासँग जोडेर उहाँलाई शिक्षण विधि र उपयोग गर्न सकिन्छ, कक्षा कोठामा लिएर सिकाउन सकिन्छ भन्ने कुरा सिकाएर हामीले उहाँहरूलाई आकर्षित गर्न सकिएन भने उहाँहरूलाई गोलबन्द गर्न अत्यन्तै जटिल खालको परिस्थिति छ। त्यसैले ती युवा साथीहरूलाई गोलबद्ध गर्ने हिसाबले लाग्ने अभियान पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लागेको कुरा तपाईँहरूको बिचमा म आग्रह र अनुरोध गर्न चाहन्छु। हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा लाग्ने साथीहरू, हामी जो जहाँ छौँ, मैले हरेक फोरममा भन्ने गरेको छु, हामी शिक्षक छौँ भने शिक्षक सङ्गठनमा लाग्ने शिक्षक कक्षामा अत्यन्तै राम्रो पढाउनुहुन्छ भनेर चिनिनै पर्छ।